अब मेसिन घुम्न छोडो, अब यो गियर यता तानिदिएपछि मेसिन फेरि घुम्यो।
बन्द भयो।
अब भित्र दुलो पार्ने कार्यक्रम हुन लागिरहेछ होइन। दुलो पार्नलाई चाहिँ अर्कै मेसिन चाहिन्छ होला नि दाजु। यस्तो तोङ्बा खाने भाँडा है यो, यस्तो छ है।
हजुर हजुर।
यो भाँडालाई चाहिँ कति पर्छ दाइ भनिदिनु त? एक पाथे ठेकी हेर्नुहोस्, यसको मूल्य कति पर्छ?
मानव।
यो भाँडाकुँडाहरू निर्माण गरेर देश तथा विदेशमा पनि बिक्री वितरण गर्ने गर्नुहुँदो रहेछ। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला जालपाको यो काँदेल भन्ने ठाउँमा आइसकेका छौँ। आज चाहिँ हामी यहाँ किन आयौँ त भन्दाखेरि हाम्रो देशमा पहिला पहिलाको परम्परागत एउटा पेसा जसलाई चदारो पेसा भनिन्छ, कसैले चदारो पनि भन्नुहुन्छ। चदारो पेसा अहिले पछिल्लो समय हाम्रो देशमा लोप हुने क्रममा छ। त्यही चदारो पेसालाई अँगाल्दै आउनुभएका एकजना दाइ यहाँनिर चाहिँ ठेकी, कठुवा, काठका विभिन्न सामग्रीहरू बनाएर बस्नुभएको देख्न सकिन्छ र उहाँसँग हामी यही पेसाको बारेमा साथै उहाँले ठेकी, कठुवाहरू, काठका विभिन्न भाँडाकुँडाहरू कसरी बनाउनुहुन्छ त त्यो दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्न भनेर आइसकेका छौँ। आजको भिडियो चाहिँ सधैँभन्दा अझै पृथक छ अनि निकै महत्त्वपूर्ण पनि छ र अब हामी उहाँ दाइसँगै गएर यसबारेमा विभिन्न जानकारीमूलक कुराकानीहरू गर्नेछौँ, साथै ठेकीहरू बनाएको दृश्यहरू पनि अवलोकन गर्नेछौँ। अनि हामी तपाईँहरूलाई उहाँ दाईको कन्ट्याक्ट नम्बर पनि दिनेछौँ। कतिपय दर्शकहरूले चाहिँ भिडियो हेरेर कन्ट्याक्ट नम्बर दिनुभएको भए हामी पनि खरिद गर्थ्यौँ भन्ने पनि गर्नुहुन्छ। धेरैवटा भिडियोहरूमा चाहिँ त्यस्तो गुनासोहरू पनि छ, त्यसैले गर्दा हामी उहाँको नम्बर पनि उपलब्ध गराउनेछौँ र अब चाहिँ हामी उहाँ भएको स्थानतर्फ नै जाँदैछौँ। यहाँनिर चाहिँ हामी दाजु भएको ठाउँमा आइसकेका छौँ। दाजु नमस्कार, हजुरको नाम भनिदिनु न।
नमस्कार हजुर, मेरो चन्द्र विक हो हजुर।
चन्द्र विक।
हजुर
हजुरले यो पेसा गरेको चाहिँ कति वर्ष भयो नि दाइ?
हजुर, यो पेसा गरेको अहिले यहीँ गरेको चाहिँ अब 3 वर्षबाट 4 लाग्नु लाग्यो हजुर।
4 वर्ष। 4 वर्ष लाग्न आँट्यो। यो स्थानमा गरेको चाहिँ 4 वर्ष भयो।
हजुर, यही ठाउँमा गरेको चाहिँ
पहिला चाहिँ कहाँ गर्नुहुन्थ्यो?
पहिला त यसो टाढो टाढो घुमेर गरिन्थ्यो हजुर। कहीँ कोही बेला रिब्दुङ उता महेश्वरीतिर गइन्थ्यो, कहिले दुबईतिर गइन्थ्यो, टाढा टाढा गएर गर्ने चलन थियो बुवाको पालीमा। अहिले म चाहिँ यहाँ सुरु गरेको अहिले 4 वर्ष हुन लाग्यो, एकै ठाउँ फिक्स छु हजुर।
यो पेसा गरेको चाहिँ तपाईँको बुवा बाजे पुर्खादेखि नै हो?
हजुर, हाम्रो पुर्खा नै यही चन्द्रा काम गर्ने हजुर।
ए, चदारो पेसा भनिन्छ नि यसलाई होइन?
हजुर, चन्द्रा पेसा भनिन्छ हजुर।
अनि जस्तो पहिला पहिला चाहिँ तपाईँ बाहिर गएर यो जिल्ला बाहिर पनि गएर गर्नुहुन्थ्यो?
जिल्ला बाहिर गएर मैले सिक्किममा गरेँ, दार्जिलिङमा गरेँ, भुटानमा गरेँ, अनि चाइना बोर्डरमा गएर पनि गरेँ यो काम।
ए, भनेपछि सिक्किम, भुटान, दार्जिलिङ र चाइनासम्म पुग्नुभयो।
चाइना बोर्डर लाचुङ भन्ने ठाउँमा यो काम गरेँ मैले।
हजुर। ए, अनि अहिले चाहिँ तपाईँ यहाँ के बनाउन लाग्नु भएको छ त्यो भनिदिनु न।
यो चाहिँ किराँतहरूको जातले रक्सी खाने कठुवा भनिन्छ यसलाई।
हजुर
यहाँ पनि छ त्यो कठुवा, त्यही खालको आकारको यो कठुवा अब बनाइसकेँ, अब यसलाई काट्नु बाँकी छ।
हजुर। यहाँनिर चाहिँ दर्शकवृन्द यो किराँतीहरूको संस्कारमा चल्ने यो कठुवा बन्दैछ।
हजुर, यता बस्नुहोस् हजुर।
यो के को काठ हो? यो रुख चाहिँ दारको कठुवा बन्दै गरेको दृश्य देख्न सकिन्छ।
यो दार हजुर, दार। हजुर
यो चाहिँ तपाईँले आधुनिक मेसिनको प्रयोग नगरी पानीको छाँगाबाटै होइन मेसिनलाई घुमाएर बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
हामी उहाँले मेसिन कसरी घुमाउनु भएको छ पछाडिको दृश्य पनि केही क्षणपछि अवलोकन गर्ने नै छौँ दर्शकवृन्द। र अहिले चाहिँ यहाँ कठुवा बन्दैछ, हेर्नु चिटिक्क परेको कठुवा
यो बनिसक्यो हजुर।
बनिसक्न लाग्यो अब है, निस्किन आँटेको अब यो
हजुर,
अर्को बनाएको पनि हामी हेर्नेछौँ र उहाँले यहाँ प्रशस्तै बनाउनु भएको छ त्यो पनि हामी हेर्नेछौँ र यिनीहरूको मूल्य के कस्तो छ त्यसबारेमा पनि हामी जानकारी दिनेछौँ। यसरी चाहिँ कठुवा बन्यो एकचोटि।
तयारी भयो हजुर।
यो तयारी भएको कठुवा यो कति, यसको क्षमता कति छ? यसमा
यसमा एक पावा जान्छ।
एक पावा जान्छ। यो रक्सी खाने भाँडा होइन त यो?
हजुर हजुर।
यो जस्तो यो तयारी भएको कठुवा कतिमा बिक्री गर्नुहुन्छ नि हजुरले?
यो 500 बिक्री हजुर।
500 रुपियाँमा यो आयो होइन त?
हजुर
दर्शकवृन्द यो कठुवा हेर्नुहोस्, दारको पियर र यो तयारी गरेको कठुवा एक पावा जाने हो रक्सी खाने भाँडा, र यसलाई चाहिँ जम्मा 500 रुपियाँ पर्ने रहेछ। उहाँसँग तपाईँहरू खरिद गर्न चाहनुहुन्छ भने म केही क्षणपछि उहाँको नम्बर पनि तपाईँहरूलाई उपलब्ध गराउने नै छु। अब चाहिँ यहाँनिर कठुवाको बिर्को तयार हुँदैछ।
हजुर। त्यही कठुवा बिर्को
हजुर,
यसलाई
यहाँनिर चाहिँ दर्शकवृन्द कठुवाको बिर्को तयार गर्दै हुनुहुन्छ दाइले, जुन अघि हामीले कठुवा हेरिसकेका छौँ। यो मेसिन चाहिँ के को हुन्छ दाइ?
यो डल्लै चिलाउने हजुर, काठैबाट हो।
यो काठैबाट बनेको मेसिन हुन्छ।
यो मात्रै फलामको हो, चाबी हालिन्छ, यहाँ काठ ठोकाइ टक्क भयो।
हजुर। अनि यो तपाईँले यो हतियार चलाउँदै हुनुहुन्छ नि, त्यसलाई चाहिँ के भन्छ?
यसलाई बाँक भन्छ हजुर।
बाँध, बाघ।
हजुर, यसलाई नाम बाँक हो हजुर।
यो पनि विभिन्न प्रकारको छ नि यहाँ।
प्रायः सबै एकै आकारको हुन्छ, एउटा बेनी भनिन्छ।
हजुर।
यो चाहिँ पहिले छेड्ने दुलो हो, यसले छेडिन्छ, स्केल जाँचमा हुन्छ।
ए हजुर हजुर। अहिले हामी एउटा सुरुदेखि बनाएको अन्तिमसम्म हेरौँ न है, कसरी बन्दो रहेछ।
हुन्छ हजुर, हुन्छ हुन्छ।
र अहिले हामी थप कुराकानीहरू पनि गर्ने छौँ। यहाँ बिर्को बनाएको दृश्य हामी हेरिरहेका छौँ। यो पेसाबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न दाइ?
के गर्नु हजुर, अरू सिप अब सिप त छ अरू पनि, तर सन्तोष लागेन। अब यो काममा लागि परे पछाडि अब गाउँको सेवा सुविधा पनि हो एक नम्बर कुरा।
हजुर। यो पुरानो आफ्नो बाउ बाजे पुर्खाले गरिल्याएको पेसा, यसलाई लोप हुन नदिनको लागि पनि गर्नुपर्ने आवश्यकता छ होइन?
पुरानो हजुर हजुर हजुर,
अहिले पछिल्लो समय त यो पेसा त एकदमै लोप भइसकेको अवस्था छ।
लोप भइसकेकै थियो हजुर।
चदारो भन्ने कहाँ छ भनेर खोज्दै हिँड्नुपर्ने अवस्था छ।
हजुर,
तर तपाईँले यसरी जगेर्ना गर्नुभएको छ, जे होस् खुसी लाग्यो।
धन्यवाद हजुर।
बिर्को तयार हुँदैछ। एक दिनमा कतिवटा कठुवा बनाउनुहुन्छ दाइ तपाईँले?
एक दिनमा अहिले जस्तो बनिएको छ हजुर, त्यो खालको काठ तातेर रेडी छ भने 8वटासम्म बनिन्छ हजुर।
ए काठ रेडी छ भने 8वटासम्म एक दिनमा बनाउनुहुन्छ।
हजुर
त्यो अहिलेको जतिको कठुवा चाहिँ ठुल्ठुलो ठेकीहरू
हजुर हजुर, ठुलो एउटा मात्रै हजुर।
5 पाते ठेकी बनाउनु पऱ्यो भने एउटा
हजुर, एउटा त 2 दिन लाग्छ हजुर। त्यसलाई तास्नु पऱ्यो, त्यसलाई बनाउनु पऱ्यो, रेडी पारेर यहाँ ठोक्दा ठ्याक्कै एक 5 पाकेर 2 दिन लाग्छ हजुर।
यहाँ त हजुर हजुर 5 पाते ठेकीलाई 2 दिन लाग्छ
हजुर,
भनेपछि त्यो ठेकी चाहिँ कति पर्छ त? जस्तो 5 पाते दारको ठेकी यदि तयार गरेर अर्डर गरेर कसैले लान खोज्यो भने कतिमा तयार गर्न सक्नुहुन्छ तपाईँ?
आफ्नै काठ हो भने त राम्रै फाइदा हुन्छ। अब काठ किनेर ल्याउँदा आउँदा त हो त हाम्रो बिक्री चाहिँ अब एक पाथी बराबर 2000मा बेच्छौँ हजुर।
हजुर। ए एक पाथेको 2000को मूल्यले जान्छ भने चाहिँ 5 पाथेको 10,000को हाराहारीमा पर्यो।
हजुर हजुर हजुर।
अब चाहिँ यहाँनिर यो कठुवाको चिटिक्क परेको बिर्को तयार भइसकेको अवस्था छ। यो तपाईँले निर्माण गर्नुभएका यी सामानहरू, भाँडाकुँडाहरू यो कहाँ कहाँसम्म जान्छ?
यो प्राय गाउँमै बिक्री हुँदैछ, अनि दिक्तेलतिर अनि खोटाङ जिल्लामै प्राय हुन्छ।
हजुर, खोटाङ जिल्लामै प्रायः जान्छ। बाहिरको मानिसहरूले अर्डर गर्नुहुन्छ कि हुन्न?
बाहिरको मानिसहरूले पनि कसै कसैले युकेतिबाट पनि अर्डर आउँछ।
आउँछ, अर्डर आउँछ है।
हजुर, गाउँकै हाम्रै अब भनौँ न चिनजान भएको हाम्रो दाजु नेपाली दाजुभाइहरूले युकेतिर बस्नुहुन्छ, उहाँहरूले अर्डर गर्नुहुन्छ।
ए अब चाहिँ यो कठुवाको सानो बिर्को निस्किँदैछ। यो काठका भाँडाकुँडाहरू बनाउँदा ठुलो बनाउन सजिलो कि सानो बनाउन सजिलो दाजु?
ठुलो भन्नु सजिलो हजुर।
ठुलो बनाउनै सजिलो है, सानो अलिक संवेदनशील हुन्छ।
हजुर, सानो धेरै मुस्किल हो। हजुर
कहिलेकाहीँ यो दुलो छेड्दै गर्दाखेरि बाहिर भुवाङ पनि पर्ने सम्भावना हुन्छ नि पातलो भए, त्यो भएपछि त काठै बिग्रियो।
हजुर, धेरै धेरै हुन्छ हजुर त्यसो। हजुर, घाटा हुन्छ,
हजुर, घाटा हुन्छ नि त्यो, मेहनत पनि खेर गयो, उता काठ पनि खेर गयो होइन,
मिहिनेत पनि गयो, काठ पनि गयो। हजुर
जोखिम छ नि यो पेसा पनि।
हजुर,
अनि तपाईँ बस्न चाहिँ यहीँ जङ्गलमै बस्नुहुन्छ?
बस्दिनँ हजुर, म परतिर म पसलमा बस्छु।
ए पसल, तपाईँको घर चाहिँ जालपै हो तर माथि।
घर जालपै हजुर, माथितिर यहाँ माथि
अनि बिहानै कति बजीदेखि काम सुरु गर्नुहुन्छ?
बिहान 6, 6:30देखि हजुर।
6:30देखि गर्नुहुन्छ।
हजुर,
बस्नलाई त यहाँ तातो छ, आनन्दै छ
अहिले विन्टरमा तातो त के हुन्थ्यो हजुर।
होइन? माथि हेरी केही न्यानो छ नि, यता अलिक बेसी पर्यो होइन, खोला छेउछाउ।
हजुर हजुर, हल्का।
तपाईँ एक्लै नै हुनुहुन्छ यहाँ?
हजुर, पहिले साथी थियो, साथी अहिले काठमाडौँतिर गएर बस्नु थाल्यो। अनि म अहिले हजुर, साथी चाहिँ अब अर्को त्यो पेसा लाग्नुभयो काठमाडौँतिर, अनि म एक्लै अहिले गर्दैछु हजुर।
पेसा नै छोड्नुभयो साथीले चाहिँ? हजुर। ए
हजुरहरू एक बुँदैकै हेर्नलाई, एक बुँदैकै गर्नलाई अब आउनु भएको हजुर।
हजुर, यो चाहिँ अब हाम्रो देशमा लोप हुने क्रममा पनि रहेको छ।
म नबोली नबोली काम गरेको छु हजुरहरूले अनुसार नसम्झिनु होला।
हजुर हजुर।
अनि
यो अब देखाउनै परेको छ होइन, हजुरहरूले यसको लागि त आउनुभएको होइन।
एकदमै यसैको लागि हो,
म त्यसै कारण म नबोली काम गरिरहेको छु हजुर।
होइन? ठिक छ
कुनै क्वेसन गऱ्यो भने म भनिदिइहाल्छु हजुर।
हजुर। अब सोध्ने कुरा त के छ, अब यो कसरी बन्छ भन्ने प्रोसेस हामी हेरिरहेकै छौँ।
हजुर हजुर
अनि त्यसपछि तपाईँले यो पेसालाई यसरी लोप हुनबाट बचाउनु भएको छ होइन, यो तपाईँलाई एकदमै खुसीको विषय पनि हो।
हजुर
र हामी तपाईँको कन्ट्याक्ट नम्बर पनि अन्तिममा दिनेछौँ। बाहिरबाट अर्डर आयो भने पनि पठाइदिन सक्नुहुन्छ होला नि त होइन?
हजुर।
ल हेर्नुहोस् दर्शकबिन, कठुवाको बिर्को कस्तो मजाले चिटिक्क परेको बनाउनु भयो हेर्दा हेर्दै। यसको जम्मा 500 रुपियाँ मात्रै पर्छ। यो चाहिँ दाजु के के बन्ने काठ हो? यो कठुवा बन्ने हो?
यो सबै कठुवा हजुर, यो दारको काठ हो
कठुवाको लागि पहिला काठ ल्याएर यसरी काट्नु पर्यो है।
हजुर। यो काटेर ताछेर यस्तो गोलो गोलो बनाउनु पऱ्यो। अझै गोलो भएको छैन, अझै गोलो बनाउनु बाँकी छ।
हजुर हजुर। यो काठ चाहिँ बिर्को सहितको कठुवा बन्छ होइन एउटाबाट, त्यही भएर लामो भयो।
हजुर हजुर हजुर
ठुल्ठुलो ठेकी बनाउनलाई चाहिँ यस्तो चाहियो।
हजुर, यस्तो चाहिन्छ, बन्छ।
यो पुरानोको बन्छ बन्दैन, दारै हो, यसको ठेकी बन्छ।
यो पनि दारै हो, यो पनि भित्र रातै छ।
कति पाथे ठेकी बन्छ यसको?
यो छ पाथे बनिन्छ।
6 पाथे बन्छ। यसको
यसको त मसिना हो, 4 माने 2 माने।
सानो बन्छ। यहाँ भएको प्राय काठहरू तपाईँले बनाउनकै लागि ल्याउनु भएको छ
हजुर, सबै काठहरू यो बनाउनु लागि मैले ल्याएको होइन, अरूले ल्याउनु भएको।
दर्शकवृन्द? ए अरूले ल्याउनु भएको?
यो सबै जेलामा बनाउनु ल्याउनु भएको।
हजुर। ल अब चाहिँ हामी दाजुसँगै, दाजु हजुर पनि आउनु पर्यो।
हुन्छ
यो मेसिन कसरी सञ्चालन हुन्छ पानीको छाँगाबाट भन्ने दृश्य हेर्न यता जाँदैछौँ। यहाँनिर पानीको छाँगा माथिबाट खसाइएको देख्न सकिन्छ। यहाँबाट पानीको छाँगा खसाइयो होइन दाजु?
हजुर।
अब यहाँबाट तल गयो।
अब कुनै पनि खोलाबाट पानी ल्याउँदाखेरि अब यसरी ल्याउनु पऱ्यो, अलिकति रोडमा परे यस्तो गर्नु परेको छ।
हजुर
अनि मेन कुरा चाहिँ यही नै हो हाम्रो।
हजुर
यो छाँगा बनाउनलाई चाहिँ एकदमै पानी हान पानी हुनु हुँदैन, सम्म भएर चाहिँ त्यहाँबाट चाहिँ एउटा रुख राखेको हुन्छ।
हजुर हजुर।
रुखमा अब जानु सक्दैन होला हजुर है, होइन?
डुँडमा हामी तलबाट हेरौँ न त।
हुन्छ
यहाँबाट दर्शकबिन यसरी पानी लगाइएको छ र तल डुँड बनाइएको छ। डुँडबाट चाहिँ बिजुली उत्पादन गर्ने तरिकाले जस्तै छाँगा होइन, अब प्रेसर पर्ने खालको पानी बनाइएको छ होइन त्यहाँबाट।
हजुर।
र अब हामी त्यता जाँदैछौँ। अब यहाँबाट चाहिँ यो मेसिनको पछाडिपट्टि पानीको छाँगा झरेको देख्न सकिन्छ।
यसरी छाँगा बनाएको हुन्छ, माथिबाट सम्म पानी आएर चाहिँ यो छाँगाबाट चाहिँ यो पङ्खा घुमाइन्छ।
हजुर। पङ्खा चाहिँ अब कसरी घुम्छ त? यसको के छ, गियर छ कि क्या हो भित्र?
यसको गियर जस्तै छ।
हजुर। यहाँनिर चाहिँ हेर्नुहोस् दर्शकबिन, पानीको छाँगा यसरी माथिबाट यहाँ पङ्खा, यो चाहिँ केबाट बनाउनु भएको?
यो काठै हो सबै
यो तपाईँहरूले नै बनाउनु भएको हो?
हजुर, आफैले बनाएको यो काठको यो सबै डोरदेखि लिएर यो पङ्खादेखि लिएर यो मिसिन सबै आफैले आफै बनाउने हो हजुर, आफै बनाउने हो।
मेसिनै आफै बनाउनुहुन्छ, बिग्रो भने पनि टेन्सन भएन।
यसलाई त्यो पानी ठेकिरहेको छ, यो टक्क तान्ने बित्तिकै
हजुर। यो चाहिँ गियर, ए त्यसरी घुमो।
घुम्ने हुन्छ। फेरि यसले पानी ठेकिरहेको हुन्छ, धाराको पानी। अब घुम्यो यसलाई हजुर
एकचोटि फेरि अफ गरिदिनु त, यो त रोचक पो रहेछ त। यहाँ चाहिँ वैज्ञानिकता पनि छ दर्शकबिन निकै। अब मेसिन घुम्न छोडो, अब यो गियर यता तानिदिएपछि मेसिन फेरि घुमो।
बन्द भयो,
ए पानीले पो अलिक डिस्टर्ब गर्ला जस्तो छ।
यस्तो यस्तो हुन्छ
जे होस् मेसिन घुमो। अब यसको प्रोसेस चाहिँ यस्तो छ।
हजुर।
यहाँबाट यतापट्टि माथिबाट डुँडमा पानी झारिएको छ यहाँबाटै। र यो पानी चाहिँ यहाँ एउटा बाइकको गाडीको गियर जस्तो गियर छ, यो यता तानिदिएपछि त्यो मेसिन घुम्न छोड्छ र उता लगेपछि चाहिँ मेसिन घुम्न थाल्छ, जुन पानीको प्रेसर यो मेसिनको पखेटामा पर्छ। र यहाँ पनि एउटा निकै वैज्ञानिकता झल्किएको छ। र अब हामी दाजुको मेसिनमै गएर कठुवा बनाएको दृश्य फेरि अवलोकन गर्दैछौँ। विभिन्न ठेकीहरू पनि बनाउँदै हुनुहुन्छ उहाँले, त्यो दृश्यहरू हेर्न हामी जाँदैछौँ। दर्शकवृन्द, यो कार्य गर्न त्यति सजिलो पनि छैन र यो काममा चाहिँ निकै वैज्ञानिकता पनि छ। त्यति सहज तरिकाले चाहिँ यो काम गर्न सकिँदैन र यहाँ दिमागको खेल पनि हुन्छ। यहाँ विभिन्न किसिमका औजारहरूको प्रयोग गरिएको छ र खास गरी यी औजारहरू चाहिँ उहाँहरूले आफैले निर्माण गर्नुहुँदो रहेछ। भनेपछि उहाँहरू कति कला कति सिप भएको मानिसहरू हुनुहुन्छ। र हाम्रो देशमा पहिला पहिला यसरी नै काठैबाट विभिन्न भाँडाकुँडाहरू बनाउने गरिन्थ्यो, अहिले पनि बनाउने गरिन्छ, तर अहिले चाहिँ निकै कम हुँदै गएको अवस्था छ। र उहाँहरूले यसरी मेहनत गरेर बनाउनु भएका भाँडाकुँडाहरू हेर्नुहोस् कति चिटिक्क परेका। यो चाहिँ कठुवा रहेको छ भने यो ठेकी चाहिँ जुन जन्ती जाँदा लाने ठेकी, त्यसै गरी यो ठेकी दही खानको लागि, दुध जमाउनको लागि प्रयोग गरिने ठेकी, अनि त्यसै गरी यी ठुला ठुला कठुवाहरू पनि रहेका छन्। अब हामी उहाँका यी भाँडाकुँडाहरू कति कति मूल्यका हुन् त त्यसबारेमा उहाँसँग हामी बुझ्नेछौँ। त्यसपछि हामी बाहिर पनि उहाँले पठाउनुहुन्छ अरे, देश बाहिर पनि, र कतिपय दर्शकहरूले भाँडाकुँडा हामीलाई पनि चाहियो भनेर कमेन्ट गरेको पनि देखिन्छ, फोन नम्बर दिनु होला भनेर। उहाँको फोन नम्बर पनि हामी उहाँसँग लिने नै छौँ। त्यो चाहिँ के गर्नुभएको नि?
यसलाई यो खोलेको हजुर, यसमा अर्को
अब यो निकाल्न आँट्नुभएको?
हजुर, यसलाई निकाल्नुलाई
ए यो काठ अब यो बनिसकेको काठ निकाल्दै हुनुहुन्छ।
निकालेर फ्याँक्नुपर्छ यसलाई।
अब के बनाउने नि?
ए कठुवै भनिन्छ हजुर।
अब फेरि एउटा कठुवा बनाउनुहुन्छ।
हजुर,
ल अब हामी उहाँले कठुवा बनाउन सुरु गर्दै हुनुहुन्छ फेरि, त्यो हेर्नेछौँ। सुरुदेखि अन्तिमसम्मको दृश्य हेर्नेछौँ कसरी बन्दो रहेछ त। त्यसपछि हामी यहाँ भएका ठेकी र कठुवाहरूको मूल्य पनि बुझ्नेछौँ र उहाँको कन्ट्याक्ट नम्बर पनि तपाईँहरूलाई उपलब्ध गराउनेछौँ।
योबाट बन्छ अब।
अब यसबाट चाहिँ तपाईँ कठुवा बनाउँदै हुनुहुन्छ, कति समय लाग्दो रहेछ, कसरी बन्दो रहेछ हामी हेरौँ।
हजुर
अब चाहिँ हामी यो दारकै काठ होइन दाजु, दारको काठबाट एउटा कठुवा सुरुदेखि अन्तिमसम्म कसरी बन्दो रहेछ त त्यसको प्रोसेस हेर्नतर्फ लागौँ।
हजुर, दार्कै काठ हो।
यो चाहिँ मेसिनमा टाइट ठोक्नु पर्यो।
हजुर,
ठुलो ठेकीहरूको चाहिँ कसो गर्नु?
ठुलो यहाँ खनिन्छ, गहिरो छ यहाँ, यसो यसरी मात्रै छ, तल गरेर त्यही अनुसारको रनिङ गरेर।
ए तल गइरहेर पछाडि चाहिँ यसको मुख चाहिँ यत्रै बनाउनु पर्यो होइन, अठ्याउन्ठा भाग चाहिँ।
हजुर,
हजुर, अब मेसिन घुम्न सुरु भयो। त्यो चाहिँ के गर्नुभएको नि दाजु?
यो चाहिँ कता बाङ्गो छ भनेर कोइलालाई देखाउँछ, त्यो बाङ्गोलाई उता झार्नुपर्छ।
ए त्यो नाप्नु भएको। ए हजुर,
जस्तै अब यो कोइला लाग्यो यहाँ, यसलाई उता डाउन गर्नु पऱ्यो, यहाँ अलिकति हाइट भयो, यसरी डाउन गर्नु पऱ्यो सिधा।
हजुर। ए कोइला कहाँनिर लागेन त्यहाँनिर चाहिँ बाङ्गो।
हजुर, अब सिधा भइसक्यो, मिलिसक्यो।
अब मिलो,
अब कुदेर कठुवा बनिन्छ।
अब सुरु हुन्छ कार्यक्रम। यो औजारलाई चाहिँ तपाईँले धार लाउँदै हुनुहुन्छ।
हजुर, ओद्यानो ढुङ्गा भनिन्छ।
हजुर,
यो मेरो बाउको पालादेखिको हो, या मेरो बुवा मरेको पनि अहिले 12-13 वर्ष भइसक्यो।
यो ढुङ्गा
हजुर, यो ढुङ्गा चाहिँ कमसेकम 82-83 वर्ष अगाडिको ढुङ्गा हो।
83 वर्ष अगाडिको ढुङ्गा यो।
हजुर, बुवाले युज गरेको ढुङ्गा हो। त्यस्तै काम गर्दाखेरि त्यो दुलो परिसकेको छ, घोटेर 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 त्यो दाग लागिरहेको छ।
ए हजुर, ए हजुर। बुवाले पनि यही पेसा गर्नुभयो, बाजेले पनि यही पेसा गर्नुभयो।
हजुर हजुर,
तपाईँका छोराछोरीले चाहिँ गर्छन् कि गर्दैनन्?
अब मेरो छोराले गरेको छैन हजुर,
सिकाउनु भएको छैन, चाहना पनि गरेनन् होला।
सिकाएको छैन, चाहना गरेर सिक्दा सिकेको अलिअलि, तर खोइ वास्ता गर्दैन।
हजुर, ए हजुर। अब यहाँनिर चाहिँ कठुवा बन्न सुरु भयो।
कठुवाको अब आइसक्यो
एउटा बनाउन अब यो कति समय लाग्छ?
यसलाई लाग्छ 1-1.5 घन्टा।
1-1.5 घन्टै लाग्छ।
हजुर, नलाग्ला,
हजुर, काठमा कला दिनु भनेको पनि दर्शकवृन्द सानोतिनो कुरा होइन र यहाँ चाहिँ वैज्ञानिकता पनि झझल्किन्छ र उहाँको हातको स्केल पनि छ। हातको स्केल बिग्रियो भने त बिग्रिन्छ नि है,
तेल बिगार्नु त दुलो परिहाल्छ, सबै खत्तम हुन्छ, बिग्रिहाल्छ।
दुलो पर्छ। हजुर,
चिसोले खुट्टा भने बाउडेको
भनेपछि खुट्टै बाउडिन्जेली भइरहेछ।
चिसोले
ए चिसोले। हजुर,
एकदमै खत्तम हुन्छ खुट्टा।
हजुरको परिवार पाल्न चाहिँ पुग्छ,
हजुर, परिवार पाल्न चाहिँ पुगिरहेको छ अहिलेसम्म।
पुगिराखेको छ सुख दुःख होइन।
हजुर
अब चाहिँ कठुवाको आकृति अलिअलि देख्न थाल्यो होइन,
हजुर हजुर, कठुवा आकार।
भित्र छेड्न बाँकी नै छ।
हजुर
सबभन्दा संवेदनशील हुने चाहिँ भित्र छेड्दा होला होइन, दुलो पर्ने चान्स धेरै हुन्छ।
हजुर हजुर, बाहिर त केही हुँदैन, बाहिर त पोल्ट्री पाउनु हो, केही फरक पर्दैन।
हजुर,
भित्र चाहिँ अब अन्दाजमा कुद्ने हो, छाम्नु देख्नु केही मिल्दैन, अन्दाजमै मिस्टेक भयो भने त दुलो परेर कतिवटा खोलामा फ्याँकिँदैन।
हजुर, मिस्टेक भयो भने बिग्रिन्छ।
हजुर,
तपाईँलाई अरू कसैले कुनै ठाउँमा आइज र यहाँ पनि बनाइदे भनेर अर्डर गर्ने र तपाईँलाई नै बोलायो भने जानुहुन्छ?
गइन्छ हजुर, तर
थुप्रो ठेकीहरू कठुवाहरू धेरै बनाउने अर्डर आयो भने
कमसेकम 6 महिनासम्मको लागि त्यस्तो आयो भने।
5-6 महिनाको लागि। त्यही त त्यहाँ बनाउन्जेली बनाइसकुन्जेलीको लागि चाहिँ तपाईँले यसरी ठाउँ स्थानान्तरण गरेर पनि पहिले गर्नुभएछ नि त होइन, बाक्सिलातिर कता कता।
हजुर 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 गरेको छ।
अहिले चाहिँ 3 वर्षदेखि यहीँ बस्नुहुन्छ।
हजुर, यो एक महिनाको लागि हामी गइँदैन, किनभने धेरै दुःख छ यसलाई।
हजुर।
एक महिना त यसलाई पनि लाग्छ हामीलाई।
एक महिना त अनि यो बनाउनु पर्यो, संरचनाहरू गोठ बनाउनु पर्यो
हजुर, कुलो खन्नु, यसलाई डुँडो बनाउनु, यता पङ्खा जोड्नु, सबै हामीलाई एक महिना सेट गर्नु लाग्छ।
लाग्छ।
अनि हामीलाई एक महिनाको लागि गएर हामीलाई फाइदा हुँदैन।
हजुर,
कम्तीको पनि 6 महिना वर्ष दिनको लागि हो भने चाहिँ हामी गइन्छ।
धेरै दिनको लागि आयो भने चाहिँ। हजुर।
पानी हुनु पऱ्यो यस्तो मेन कुरा। पानी नभए ठाउँमा अब मोटरद्वारा पनि हुनसक्छ।
ए हजुर,
मोटर चाहिँ अब हामीले अहिलेसम्म युज गरेको छैन,
मोटरबाट चाहिँ तपाईँले आजसम्म प्रयोग गर्नुभएको छैन?
गरेको छैन हजुर।
ए, बिजुलीबाट पनि हुन्छ हुन चाहिँ यो, तर यो चाहिँ आफ्नै देशको परम्परागत पेसा हो नि त।
मजाले हुन्छ। हजुर, यो चाहिँ
बाजे पुर्खाहरूले चाहिँ यसरी नै गर्नुहुन्थ्यो, यसरी नै तपाईँले पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर,
त्यो चाहिँ के गर्नुभएको नि?
यो स्केल हजुर।
ए, बराबर भयो भएन भनेर?
हजुर, बराबर पावाको बराबर यो त्यो अघिकै जस्तो हो,
ए हजुर,
त्यही हो। त्यो प्रत्येकको नाप छ नि, 3 मानेको अर्कै छ, या 2 मानेको अर्कै छ, 1 मानेको अर्कै छ, पावाको अर्कै छ। यहाँ सिन्का नापको लागि सिन्का हजुर।
ए त्यो नापको लागि।
यी छोटो ठुलो सानो।
हजुर, यो चाहिँ एक पाउवाला कठुवा हो, एक पावा अट्ने।
हजुर, एक पावा।
यसलाई चाहिँ टुक्से भनिन्छ र कठुवा पनि भनिन्छ, टुक्से।
हजुर, टुक्से, यसको नाम टुक्से हो। हजुर
हजुर, पावा जानेलाई चाहिँ टुक्से भनियो।
हजुर
अब चाहिँ हेर्नुहोस् दर्शकवृन्द, हेर्दा हेर्दै कठुवा तयारी हुन लागेको अवस्था छ। अब बाहिरको स्वरूप निस्किसकेको छ भने भित्र चाहिँ छेड्न बाँकी छ। अब कति स्केलले काम गर्नुपर्छ, कति दिमाग लगाउनुपर्छ, यसमा कति वैज्ञानिकता पनि झल्किएको देखिन्छ। यदि तपाईँहरूले पनि यो पुरानो परम्परागत पेसा जुन हाम्रो देशको जुन अहिले लोप हुने अवस्थामा रहेको छ, यसलाई माया गर्नुहुन्छ भने यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरी सम्पूर्ण नेपालीहरूमाझ पुर्याउन पनि सहयोग गर्नुहोला भन्न चाहन्छु। अब चाहिँ यो टुक्से लगभग फिनिसिङ भइसकेको अवस्था छ र यसलाई अब भित्र दुलो पार्ने कार्यक्रम हुन लागिरहेछ होइन। दुलो पार्नलाई चाहिँ अर्कै मेसिन चाहिन्छ होला नि दाजु, यस्तो औजार।
हजुर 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 हजुर।
यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ फलामका यी विभिन्न औजारहरू, यी साइज अनुसारका ठेकी कठुवाहरू बनाउँदाखेरि यो ठुला साना प्रयोग गर्ने गरिन्छ। दर्शकवृन्द, अहिले हामीले भर्खरै यो दारको काठबाट कठुवा बनाएको दृश्यहरू प्रत्यक्ष अवलोकन गऱ्यौँ। यति सुन्दर कठुवा निर्माण भएको छ एकैछिनमा हेर्दा हेर्दै। हेर्नुहोस् यहाँ हातको सिप कति छ, कति मेहनत छ भन्ने कुरा पनि तपाईँहरूले दृश्यबाट पनि देखिसक्नुभयो। र यहाँ स्केल पनि एकदमै महत्त्वपूर्ण छ यो कुरा, यो निर्माण गर्नको लागि। र यो चाहिँ हाम्रो देशको मौलिक परम्परागत पेसा हो। यसरी नै हिजोको दिनमा हाम्रा बाजे पुर्खाहरूले काठबाट विभिन्न भाँडाकुँडाहरू बनाएर बिक्री गर्ने गर्दथे, जीविकोपार्जन गर्ने गर्दथे। तर यो पेसा अहिले पछिल्लो अवस्थामा, पछिल्लो समय लोप हुने अवस्थामा रहेको छ। यसलाई जगेर्ना गर्नको लागि पनि यो जाल्पा गाउँमा एकजना दाइले यसरी परम्परागत तौरबाटै यो काठका विभिन्न भाँडाकुँडाहरू निर्माण गर्ने कार्यक्रम गर्नुभएको रहेछ। उहाँलाई म हृदयदेखि नै धन्यवाद नदिइरहन त सक्दै सक्दिनँ। र उहाँले चाहिँ यो भाँडाकुँडाहरू निर्माण गरेर देश तथा विदेशमा पनि बिक्री वितरण गर्ने गर्नुहुँदो रहेछ। यदि समय संयोग मिलेको खण्डमा तपाईँहरूले खरिद गर्न चाहनुहुन्छ भने उहाँको नम्बर अब हामी उहाँसँगैबाट प्रत्यक्ष केही छिनपछि दिनेछौँ। र यहाँनिर चाहिँ यो कठुवाको मूल्य जम्मा 500 होइन दाइ, यसको 500। अनि म यहाँ सरी, यसलाई के भन्छ दाइ?
तोङबा
तोङबा खाने भाँडा है यो, यस्तो छ है। यो भाँडालाई चाहिँ कति पर्छ दाइ भनिदिनु त?
1000
यो 1000 रुपियाँको भाँडा रहेछ दर्शकवृन्द, तोङबा खाने भाँडा। त्यसै गरी यहाँनिर छ यो ठुलो कठुवा, यसको कति पर्छ?
1000 नै हो।
यसको पनि 1000 रुपियाँ यो ठुलो कठुवा है दर्शकवृन्द। त्यसै गरी यहाँनिर छ ठेकी, यो कुन ठेकी भन्छ यसलाई, कति माने?
यो एक पाथे
एक पाथे ठेकी। हेर्नुहोस्, यसको मूल्य कति पर्छ?
मानाको 500ले एक पाथे जान्छ, 4000 पर्छ, 3500सम्म आउँछ।
3500 सम्ममा यो ठेकी आउँछ, एक पाथे ठेकी। र यहाँ अन्य यो त कठुवा नै हो।
कठुवा हो, 4 माने हो, 2000 हो,
यसको कति? 2000 रुपियाँको यो कठुवा हेर्नुहोस्। र यहाँनिर चाहिँ जन्ती जाँदाखेरि प्रयोग गर्ने पत्रे ठेकी पनि छ। यो पत्रे ठेकी चाहिँ हामीले पनि बोकेर हिँडेका छौँ कतिपय। यो क्षेत्री ब्राह्मणहरूको संस्कार अन्य जात जातिमा पनि होला, सबै जातिमा प्राय होला। जन्ती जाँदाखेरि मासहरू हालेर चाहिँ यसमा पत्र लाउँदाखेरि लग्ने ठेकी। यसको मूल्य कति दाइ?
1000 हो।
यसको 1000 रुपियाँ मात्रै छ। र अब चाहिँ हामीले यो दृश्यहरू हेरिसक्यौँ र तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। र अब चाहिँ म दाईसँग उहाँको कन्ट्याक्ट नम्बर दिनको लागि अनुरोध गर्दछु। दाई, हजुरको कन्ट्याक्ट नम्बर?
9742568034।
9742568034मा कन्ट्याक्ट गरेर तपाईँले बनाएका यी ठेकी कठुवाहरू कसैले अर्डर गर्यो भने तपाईँहरूले पठाउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ धेरै पिस अर्डर चाहियो होला होइन?
हजुर हजुर,
एक पिस मात्रै अर्डर आएर त सम्भव छैन नि त।
पिस दुई पिसमा त सम्भवै छैन, धेरै बेसी अर्डर आयो भने।
हजुर, अहिले नेपाल बाहिर पनि पठाउनु भएको छ कि?
मैले आफूले चाहिँ पठाएको छुइनँ, अरू कसैले यहीँ गाउँबाटै युकेसम्म पुगिरहेको छ सामानहरू।
हजुर, अब यदि तपाईँलाई यो नम्बरमा कसैले कन्ट्याक्ट गरेर माग्नुभयो भने चाहिँ पठाइदिनु होला।
हजुर हुन्छ, त्यो भइहाल्छ।
हुन्छ। र यो पेसालाई जगेर्ना गरेर राख्नु भएको छ, यसरी लोप हुनबाट बचाउनु भएको छ। तपाईँ आगामी दिनमा पनि अझै सफलता प्राप्त गर्दै जानु होला होइन, धेरै बिक्री होस् र तपाईँलाई शुभकामना र धन्यवाद पनि दिन चाहन्छु।
धन्यवाद छ हजुरहरूलाई, धन्यवाद छ हजुर, हजुरले पनि यहाँ यसो मलाई अन्तर्वार्ता लिनुभयो, धन्यवाद छ हजुरहरूलाई।
हुन्छ दर्शकवृन्द, पक्कै पनि उहाँले यो पेसालाई जगेर्ना गरेर राख्नु भएको छ र उहाँलाई हृदयदेखि आभार प्रकट नगरी त रहनै सक्दिनँ। साथै तपाईँहरूलाई पनि यदि चाहिएको छ भने उहाँको कन्ट्याक्ट नम्बर मैले उपलब्ध गराइसकेको छु, अवश्य पनि अर्डर गर्नुहोला भन्दै यो भिडियो हेरिदिनु भएकोमा तपाईँहरूप्रति हृदयदेखि आभार प्रकट गर्दै धेरैभन्दा धेरै सेयर गरिदिन अनुरोध गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।